च्याप्टर नम्बर 18 केन्द्रीय प्रवृत्तिको मापन अर्थात् मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने च्याप्टरको यो चाहिँ दोस्रो भागमा तपाईहरुलाई स्वागत छ। यसमा चाहिँ हामीले चतुर्थांशको बारेमा कुरा गर्नेछौँ। यसमा हामीले पहिलो चतुर्थांश, दोस्रो चतुर्थांश र तेस्रो चतुर्थांशको बारेमा अध्ययन गर्नेछौँ। अब यो चतुर्थांश भनेको के हो त भन्दाखेरि चाहिँ तपाईहरुले यसलाई चाहिँ इङ्ग्लिसमा बुझ्दाखेरि क्वार्टाइल्स भनेर बुझ्न सक्नुहुन्छ। क्वार्टाइल्स भनेकै चतुर्थांश हो। अब यो क्वार्टाइल्स अर्थात् चतुर्थांश भनेको के हो त भन्दाखेरि एउटा तथ्याङ्कलाई बराबर चार भागमा विभाजन गर्ने हाम्रो तीनवटा मानहरूलाई चाहिँ हामीले चतुर्थांश भनेर भनिन्छ। जहाँ चाहिँ Q1 ले अगाडिबाट 25% तथ्याङ्कलाई छुट्याउँछ, Q2 भनेको चाहिँ मध्यिका हो, Q2 ले चाहिँ बराबर दुई भागमा विभाजन गर्छ र Q3 ले चाहिँ 75% अगाडिबाट र 25% पछाडिबाट छुट्याउँछ। भनेको चाहिँ Q1 भनेको चाहिँ पहिलो चतुर्थांश, Q2 भनेको चाहिँ मध्यिका अर्थात् दोस्रो चतुर्थांश र Q3 भनेको चाहिँ तेस्रो चतुर्थांश भनेर बुझ्न सक्नुहुन्छ। अब चाहिँ हामी चतुर्थांशलाई एउटा चित्र बनाएर बुझ्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यो एउटा कुनै तथ्याङ्क हो भने चाहिँ यो तथ्याङ्कलाई अगाडिबाट 25% छुट्याउने यो यसलाई भनिन्छ Q1। त्यसपछि ठिक बराबर दुई भागमा विभाजन गर्ने भनेको यहाँदेखि यहाँसम्म जति छ यहाँदेखि यहाँसम्म पनि त्यति नै बराबर दुई भागमा विभाजन गर्ने यो हुन्छ Q2 र फेरि अगाडिबाट 75% र पछाडिबाट 25% छुट्याउने भनेको चाहिँ यो हुन्छ Q3। अब हेर्नुभयो भने चाहिँ यो भाग भनेको चाहिँ 25% हो, यसलाई भनिन्छ हामीले पहिलो चतुर्थांश। यो मानलाई हामीले पहिलो चतुर्थांश भनेर बुझिन्छ। त्यसपछि भनेको यो जति पनि दिएको छ यो आधा यहाँदेखि सुरु भएर यहाँ आधासम्म पुग्दाखेरि 50% हुन्छ। यो हो हाम्रो Q2, यसलाई भनिन्छ मध्यिका, मध्यिका भनेर बुझ्न सक्नुहुन्छ। यो हाम्रो पहिलो चतुर्थांश यो भयो। त्यसपछि यो भयो हाम्रो Q3, यो भनेको चाहिँ सुरुदेखि यहाँसम्म आउँदाखेरि 75% हुन्छ। यो भनेको चाहिँ हाम्रो Q3 अर्थात् तेस्रो चतुर्थांश हो। यो चाहिँ हाम्रो मानहरू हो। Q1 भनेको चाहिँ 25% छुट्याउँदो रहेछ र पछाडि चाहिँ 75% छुट्टिन्छ। Q2 भनेको चाहिँ ठिक बराबर दुई भागमा विभाजन गर्ने यो मध्यिका भयो र Q3 भनेको चाहिँ तेस्रो चतुर्थांश अर्थात् यसले चाहिँ अगाडिबाट 75% र पछाडिबाट चाहिँ 25% तथ्याङ्कलाई छुट्याउँछ। यो एउटा सिम्पल फिगर भयो जहाँ चाहिँ हामीले Q1 भनेको 25% अगाडिको, Q3 भनेको चाहिँ 25% पछाडिबाट र Q2 भनेको चाहिँ बराबर दुई भागमा विभाजन गर्ने मान अर्थात् यो तथ्याङ्कलाई डिभाइड गर्ने मानहरू रहेछन् भनेर चाहिँ बुझियो। अब हामीले यही कुरालाई चाहिँ यो हिसाबबाट गर्नेछौँ। चतुर्थांशबाट मैले तीनवटा प्रश्न लिएको छु, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो तीनवटै प्रश्न तपाईँहरूको एक्सर्साइजबाट लिएको हो र यो तीनवटा प्रश्नले चाहिँ तपाईँहरूको होल एक्सर्साइजलाई चाहिँ कभर गर्नेछ। पहिलो प्रश्न रहेको छ, यो हामीले सुरु गरौँ पहिलो प्रश्नबाट। दिएको तथ्याङ्कबाट पहिलो चतुर्थांश र तेस्रो चतुर्थांश निकाल्नुहोस् भनेको छ। अब यस्तो खालको तथ्याङ्क आउँदाखेरि चाहिँ तपाईँहरूले जहिले पनि यसलाई अर्डरमा लेख्नुपर्ने हुन्छ, अर्थात् सानोदेखि ठुलो बनाएर लेख्नुपर्ने हुन्छ। यो रहेको छ प्रश्न नम्बर 1। अब यो तथ्याङ्कबाट सानो हेर्नु, सबैभन्दा सानो 15 छ। यसलाई सानोबाट ठुलो क्रममा मिलाएर राख्दा भनेर यो लेख्नुहोस्। त्यसपछि तपाईँहरूले अब सानोदेखि ठुलो क्रममा लेख्नुहोस्। सानो सबैभन्दा सानो 15, त्यसपछि 20, त्यसपछि तपाईँहरूको छ 30, त्यसपछि 40, त्यसपछि छ 60, त्यसपछि 80 छ, त्यसपछि 90, 3 3 6 7, अनि यसमा पनि 7वटा भयो। अब यसपछि चाहिँ तपाईँहरूलाई के थाहा हुनुपर्छ भन्दाखेरि पहिलो चतुर्थांश Q1 पर्ने स्थान भनेर चाहिँ यसको एउटा सानो सूत्र छ, त्यो चाहिँ थाहा हुनुपर्छ। पहिलो चतुर्थांश अर्थात् Q1 पर्ने स्थान भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ n plus 1 by 4 औं पद, यो चाहिँ यसको फर्मुला हो। अझै यसमा 1 into n plus 1 by 4 औं पद भनेर नि हुन्छ। तपाईहरुले n plus 1 by 4 औं पद लेख्दा हुन्छ। यो किताबमा फरक होला, यसमा यहाँ फरक देख्न सक्नुहुन्छ। यसलाई 1 ले मल्टिप्लाई गर्दाखेरि n plus 1 लाई 1 ले मल्टिप्लाई गर्नु भनेको नै n plus 1 नै हो। त्यसैले n plus 1 by 4 औं पद भनेर चाहिँ यति सम्झिँदा हुन्छ। अब त्यो भनेको चाहिँ n भनेको चाहिँ हाम्रो कति छ, 1 2 3 4 5 6 7 भनेपछि n भनेको 7 रहेको छ। 7 प्लस 1 अपन 4 औं पद यो भयो। अब 7 प्लस 1 भनेको 8 अपन 4 औं पद यो भयो। भनेको चाहिँ 4ले 8लाई भाग गर्दाखेरि चाहिँ कति भयो, 2 औं पद। भनेपछि पहिलो चतुर्थांश कहाँ रहेछ त भन्दाखेरि दोस्रो पदमा रहेछ। अब यहाँबाट हेर्न सक्नुहुन्छ, यो मिलाएर राखेको यो क्रममा ठुलो सानोदेखि ठुलो क्रममा मिलाएर राखेको तथ्याङ्कमा तपाईहरुले पहिलो पद 15 पाउनुहुन्छ भने दोस्रो पद 20 पाउनुहुन्छ। भनेपछि Q1 अर्थात् यो चाहिँ यसलाई पहिलो चतुर्थांश लेख्न सक्नुहुन्छ। पहिलो चतुर्थांश मैले सर्टकटमा लेखेँ। चतुर्थांश Q1 बराबर कति आयो त भन्दाखेरि यो 2 औं पद भएकोले कति भयो, 20 भयो। यति हो हाम्रो आन्सर। यो भयो हाम्रो पहिलो चतुर्थांश Q1 भयो। अब त्यसै गरी Q3 तेस्रो चतुर्थांश Q3 बराबर के हुन्छ, 3 into n plus 1 by 4। यसको फर्मुला हुन्छ, यो सम्झिनु पर्ने हुन्छ। 3 into n plus 1 by 4 औं पद, यो चाहिँ तपाईहरुको फर्मुला हो। अब 3 यहाँ छँदैछ इन्टु n भनेको चाहिँ 7 छ प्लस 1 अपन 4 औं पद भयो। भनेको चाहिँ 3 जस्ताको तस्तै भयो, 7 प्लस 1 इन्टु 8 भयो। यहाँ बिचमा कोष्ठ छ, यो सानो कोष्ठ भनेको चाहिँ यहाँ केही छैन भनेको चाहिँ इन्टु भयो, 7 र 1 जोड्दा 8 भयो, अपन 4 औं पद भयो। भनेपछि 8 तिया 24 अपन 4 गर्दाखेरि चाहिँ 24 अपन 4 औं पद भनेको चाहिँ कति हुन्छ, 4 छक्का 24, 6 औं पद भयो। भनेपछि अब यो मिलाएर लेखेको यो तथ्याङ्कमा छैठौँ पद के हुन्छ त भन्दाखेरि चाहिँ 1 2 3 4 5 6 भनेपछि यो चाहिँ के रहेछ, Q3 रहेछ। यो Q1 भए जस्तै यो Q3 रहेछ। भनेपछि तेस्रो चतुर्थांश Q3 बराबर 6 औं पद बराबर कति भयो, हाम्रो 80 चाहिँ आन्सर आयो। 80 चाहिँ हाम्रो Q3 रहेछ भनेर चाहिँ थाहा भयो। यसरी चाहिँ हामीले Q1 र Q3 निकाल्ने गरिन्छ। फर्मुला थाहा हुनु पर्यो। पहिलो भनेको चाहिँ यस्तो खालको तथ्याङ्क आयो भने चाहिँ सानोदेखि ठुलो क्रममा मिलाएर लेख्ने। त्यसपछि Q1 को फर्मुला n plus 1 by 4 औं पद हो भनेर बुझ्नु पर्यो। त्यसपछि भनेको चाहिँ n गनेर हाम्रो 1 2 3 4 5 6 7 n थियो, 7 प्लस 1 अपन 4 गर्दाखेरि चाहिँ 2 औं पद भयो। 2 औं पद भनेको चाहिँ दोस्रो पद भनेको हाम्रो 20 थियो, त्यसैले Q1 20 भयो। र तेस्रो चतुर्थांश Q3 बराबर 3 इन्टु n plus 1 by 4 औं पद हुन्छ। 3 इन्टु n भनेको 7 नै भयो, 7 प्लस 1 बाई 4 गर्दाखेरि चाहिँ 7 प्लस 1 8 इन्टु 3 बाई 4 भनेको 24 बाई 4 बराबर 6 औं पद भयो। भनेको छैठौँ पद भनेको चाहिँ 1 2 3 4 5 छैठौँ पद चाहिँ हाम्रो कति रहेछ, 80 रहेछ। त्यसैले Q3 बराबर 80 चाहिँ हाम्रो आन्सर आयो। र यसरी चाहिँ हाम्रो प्रश्न नम्बर 1 सकियो। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 2। यहाँ हेर्न सक्नुहुन्छ, दिएको तथ्याङ्कबाट तल्लो चतुर्थांश Q1 र माथिल्लो चतुर्थांश Q3 निकाल्नुहोस् भनेको छ। यहाँ तल्लो चतुर्थांश भनेको चाहिँ पहिलो चतुर्थांश हो भने चाहिँ माथिल्लो चतुर्थांश भनेको चाहिँ Q3 हो। यहाँ नझुक्किनु होला, तल्लो र माथिल्लो भनेर सोधेको छ र तल्लो भनेको Q1 नै भनेर दिएको छ र माथिल्लो भनेको चाहिँ Q3 दिएको छ, पहिलो र तेस्रो भनेर बुझ्नु होला यसलाई। र यहाँ चाहिँ एउटा हाम्रो तथ्याङ्क दिएको छ। अब यो तथ्याङ्कलाई हामीले सञ्चित बारम्बारता तालिका बनाउँछौँ, त्यसपछि हामी Q1 र Q3 निकाल्छौँ। यो भयो प्रश्न नम्बर 2। हामीले सञ्चित बारम्बारता तालिका बनाउनु पर्ने हुन्छ यसको लागि। यो हाम्रो प्राप्ताङ्क छ, त्यसपछि हाम्रो विद्यार्थी सङ्ख्या छ, प्राप्ताङ्कलाई एक्स गरिदिन सक्नुहुन्छ। त्यसपछि विद्यार्थी सङ्ख्या, मैले विद्यार्थी सङ्ख्यालाई सर्टकटमा लेखेँ, विद्यार्थी सङ्ख्या, यसलाई चाहिँ तपाईँहरूले एफ लेखिदिनुहोस्। त्यसपछि यहाँ चाहिँ सञ्चित बारम्बारता, यसलाई पनि मैले सर्टकटमा लेखेँ, सञ्चित बारम्बारता CF। यो भयो। यहाँ नझुक्किनु होला, प्राप्ताङ्क यो भइहाल्यो। विद्यार्थी सङ्ख्या बी सम भनेको चाहिँ विद्यार्थी सङ्ख्या र सञ्चित यो सर्टकटमा लेखेको सबा भनेको चाहिँ सञ्चित बारम्बारता भनेर चाहिँ बुझ्नु होला। त्यसपछि अब यो तथ्याङ्कलाई यहाँ लेख्नुहोस्, 5, 10, 15, 20, 25, 30, यो जस्ताको तस्तै आयो यहाँ। अब फेरि यो विद्यार्थी सङ्ख्यालाई लेख्नुहोस्, यो भनेको चाहिँ 3, 5, 8, 7, 4 र 3 छ। अब यसपछि चाहिँ हामीले के गरिन्छ, सिएफ निकालिन्छ। सिएफ निकाल्न हामीले सिकिसकेका छौँ। यो पहिलो जस्ताको तस्तै भयो, दोस्रोमा आउँदाखेरि पहिलो र दोस्रो जोड्ने भनेको 3 प्लस 5 जोड्दाखेरि 8 भयो। तेस्रोमा आउँदाखेरि यो तिनटैलाई जोड्ने भनेको चाहिँ 3 प्लस 5 प्लस 8 गर्नुहोस्, 3 प्लस 5 प्लस 8 गर्दाखेरि चाहिँ 8 र 5 13, 14 15 16 भयो। त्यसपछि चाहिँ यो चौथोमा आउँदाखेरि चाहिँ यसमा आउँदा यो चारवटैलाई जोड्ने, 3 5 8, 8 16 र 7, 16 र 4 20, 3 23 भयो। अब मैले सिधै लेखेँ, यो भयो 23। त्यसपछि 4 जोड्नुहोस् यसमा, यो भनेको चाहिँ यो सबै जोड्दाखेरि चाहिँ 23 र 4 27 भयो र यो 3 जोड्दाखेरि चाहिँ यो 27मा 3 30 भयो। यो चाहिँ हाम्रो सिएफ भयो। अब यसलाई हामीले यहाँ कति आउने रहेछ, एन बराबर 30 आउँदो रहेछ, किनकि हाम्रो यो सबै जोड्दाखेरि 30 आयो, त्यो नै हाम्रो एन हो। यो हाम्रो टेबल सकियो। अब यसपछि गर्ने भनेको चाहिँ हामीले Q1 निकाल्ने हो। अब Q1 पर्ने स्थान खोज्नु पर्यो, त्यो भनेको चाहिँ हाम्रो Q1 पर्ने स्थान के हुन्छ सूत्र, Q1 पर्ने स्थान बराबर n plus 1 by 4 भयो, 4 औँ पद, यो थाहा हुनु पर्यो। अब यो भनेको चाहिँ n plus 1 भनेको चाहिँ 30 प्लस 1 अपन 4 औँ पद भयो। यो भनेको चाहिँ हाम्रो 30 र 1 31 अपन 4 औँ पद भयो। यो भनेको चाहिँ 31लाई 4ले भाग गर्दाखेरि 4 8 32 भने 4 7 चौको 28, 7.75 औँ पद भयो। अब यो 7.75 औँ पद भनेको चाहिँ कहाँ पर्छ त भन्दाखेरि चाहिँ तपाईँहरूले 7 भन्दा हामीले सिएफमा हेरिन्छ, सिएफमा हेर्दाखेरि चाहिँ 7.75 भन्दा ठुलो हेर्नु पर्यो, नजिकको ठुलो हेर्नु पर्यो। भनेपछि यो 7.75 औँ पदभन्दा ठुलो नजिकको भनेको चाहिँ 8 छ, त्यसैले 8को सिधा अगाडि हेर्नुभयो भने चाहिँ 10 पाउनुहुन्छ। भनेपछि हाम्रो 10 चाहिँ के रहेछ, Q1 रहेछ। त्यसैले Q1 बराबर अर्थात् यो पहिलो चतुर्थांश Q1 बराबर 7.75 औँ पद बराबर के रहेछ, 10। हाम्रो चाहिँ 10 चाहिँ Q1 रहेछ भनेर चाहिँ यसरी लेखिन्छ। यो भयो हाम्रो Q1। अब त्यसै गरी Q3 पर्ने स्थान मैले यतापट्टि गरेँ। Q3 पर्ने स्थान बराबर 3 into n plus 1 by 4 औँ पद भनेर यहाँ लेखेँ मैले। त्यसपछि बराबर 3 इन्टु एन भनेको चाहिँ कति छ हाम्रो 30 छ, प्लस 1 अपन 4 औँ पद भयो। अब यो भनेको चाहिँ 3 इन्टु 31 भयो अपन 4 औँ पद भयो। यो गर्दाखेरि चाहिँ 31 तिया कति भयो 93 अपन यो भयो 4 औँ पद भयो। अब हेर्नुभयो भने चाहिँ यसले यसलाई भाग गर्दाखेरि चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 22 चौको 88, त्यसपछि भनेको चाहिँ 22 23 दुना 46 दुना 92 भनेपछि 23.25 चाहिँ औँ पद। यसलाई यो 93लाई 4ले भाग गर्दाखेरि चाहिँ 23.25 आउँछ। यो चाहिँ औँ पद भयो। अब यसपछि चाहिँ हाम्रो Q3 बराबर के भयो 23.25 औँ पद भनेको चाहिँ के रहेछ। अब 23.25 भन्दा माथिको हेर्नुहोस्, 23 यहाँ छ, 23.25 भनेपछि 23 भन्दा माथि कटिसक्यो र 27 आइसकेको छ भनेपछि यसमा हेर्नु पर्यो। यो 27मा, यो 27को अगाडि सिधा हेर्नुभयो भने चाहिँ कति भयो 25 भयो। भनेपछि हाम्रो Q3 चाहिँ कति भयो 25 चाहिँ हाम्रो Q3 भयो। र यसरी चाहिँ हामीले Q1 र Q3 निकालियो। यसलाई चाहिँ म फेरि एकचोटि बुझाउँछु। यहाँ हामीलाई एउटा तथ्याङ्क दिएको थियो प्राप्ताङ्क र विद्यार्थी सङ्ख्या भनेर, र Q1 र Q3 निकाल्न भनेको थियो। यसलाई हामीले जस्ताको तस्तै लगेर यति कुरा चाहिँ पेस्ट गऱ्यौँ, जस्ताको तस्तै यहाँ ट्रान्सफर गरेका छौँ। र CF निकाल्दाखेरि चाहिँ पहिलो जस्ताको तस्तै, दोस्रो निकाल्दाखेरि चाहिँ दुईवटा जोडिन्छ, तेस्रो निकाल्दाखेरि चाहिँ यो तिनवटा जोडिन्छ र यसरी चाहिँ हाम्रो CF आउँछ। यो CF यो 30 चाहिँ हाम्रो यो सबैलाई जोड्दाखेरि 30 आयो भने n भयो। अब Q1 पर्ने स्थान भनेको चाहिँ n plus 1 by 4 औँ पद भयो। यो गर्दाखेरि चाहिँ n को भ्यालु 30 राख्दाखेरि 30 प्लस 1 बाई 4 गर्दाखेरि चाहिँ यो 31 बाई 4 भनेको 7.75 औँ पद भयो। अब यो आइसकेपछि चाहिँ यसलाई लगेर CF हेर्ने, योभन्दा माथिको नजिकको हेर्नु पर्यो। त्यसैले 7.75 भन्दा ठुलो नजिकको भनेको चाहिँ 8 थियो। यो हेर्दाखेरि चाहिँ हामीले 8 को सिधा अगाडि हेर्दाखेरि 10 पायौँ, भनेपछि 10 चाहिँ हाम्रो के रहेछ Q1 रहेछ। त्यसै गरी Q3मा पनि 3 into n plus 1 by 4 भनेको यो फर्मुला भयो, यो औँ पद निकाल्ने। अब यो गर्दाखेरि चाहिँ हामीले 23.25 पायौँ। अनि त्यसपछि यो 23.25 भन्दा माथिल्लो नजिकको भनेको चाहिँ 27 थियो। यो 27 को हेर्दा 27 को सिधा अगाडि हेर्दाखेरि चाहिँ मान कति रहेछ 25 रहेछ। भनेपछि हाम्रो Q1 10 आयो भने Q3 चाहिँ 25 आयो। र यसरी चाहिँ हामीले यो Q1 र Q3 निकाल्ने गरिन्छ। यो भयो प्रश्न नम्बर 2। त्यसै गरी हामीसँग अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 3। यहाँ हेर्न सक्नुहुन्छ, तल दिएको तथ्याङ्कलाई खण्डित श्रेणीमा प्रस्तुत गरी पहिलो र तेस्रो चतुर्थांश पत्ता लगाउनुहोस् भनेको छ। यहाँ चाहिँ एउटा खण्डित यो तथ्याङ्क दिएको छ। यसलाई चाहिँ हामीले यस्तो फर्ममा चाहिँ यो तथ्याङ्क प्रस्तुत गर्नुपर्ने हुन्छ। यसलाई हामीले सञ्चित बारम्बारता तालिका बनाएर मात्रै गर्न सकिन्छ। भनेपछि अब यसलाई हामीले खण्डित श्रेणीमा प्रस्तुत गर्छौँ। अब प्रश्न नम्बर 3 हाम्रो यो चाहिँ गनेर गर्नुपर्ने हुन्छ। यसलाई तपाईँहरूले सिधै अरू केही पनि दिएको छैन, यसलाई एक्स र एफ गरेर गर्न सक्नुहुन्छ। तथ्याङ्कलाई एक्स र फ्रिक्वेन्सी अर्थात् यो कतिपटक दोहोरिएको छ त्यसलाई एफ गर्न सक्नुहुन्छ। गरेर हेरौँ, यो एक्स भयो, यो चाहिँ एफ भयो र हामीले यसमा पनि सिएफ निकाल्नुपर्ने हुन्छ। सिएफ भनेर यसलाई स्मलमा लेख्नुहोस्। अनि त्यसपछि अब सबैभन्दा सानो कति छ यहाँ? यहाँ हाम्रो 10 छ, त्यसैले 10बाट नै सुरु गरौँ। 10, अर्को भनेको चाहिँ 15 छ, त्यसपछि हाम्रो 20 छ भनेपछि 5 को डिफ्रेन्समा रहेछ। 15, 20, 25 र 30 सम्म मात्रै होला। यो 30 सम्मको तथ्याङ्क छ। अब हेर्नुभयो भने चाहिँ 10लाई गर्नुहोस्। अब 10 चाहिँ कति पटक दोहोरिएको छ त्यो हेर्नु पर्यो। 1, 2, त्यसपछि 3, हाम्रो 10 चाहिँ 3 पटक दोहोरिएको रहेछ। 1, 2, 3 पटक, हाम्रो 10 चाहिँ 3 पटक दोहोरिएको छ, त्यो लेख्नु पर्यो। त्यसपछि अर्को छ 15, 15 गर्नुहोस्। 1, 2, 3, 4, 4 पटक दोहोरिएको छ, यो भयो 4। त्यसपछि 20 गर्नुहोस्। 20 चाहिँ 1, 2, 3, 4, 5, 6 पटक दोहोरिएको छ, यो भयो हाम्रो 6। त्यसपछि अर्को रहेको छ 25। यहाँ हाम्रो 25 1, 2, 3, 4 पटक दोहोरिएको छ, यसलाई लेख्नुहोस् 4। त्यसपछि छ 30, 30 चाहिँ हाम्रो यहाँ जम्मा 1, 2 पटक मात्रै दोहोरिएको रहेछ, यो भयो 2। र अब यो दुईटा कुराहरू यो तथ्याङ्कबाट आइसकेपछि सिएफ निकाल्न हामीले सिकिसकेका छौँ, योभन्दा अगाडि पनि निकालिसक्यौँ। यो 3 नै भयो, 3 र 4 जोडिदिनु 7 भयो, 7 र 6 जोड्दाखेरि 13 भयो, 13 र 4 जोड्दाखेरि चाहिँ 17 भयो र 17मा 2 जोड्दाखेरि चाहिँ 19 भयो। यो जस्ताको तस्तै यो दुईटा जोडेर यहाँ, यो तिनवटा जोडेर यहाँ, यो चारवटा जोडेर यहाँ र यो सबै जोड्दाखेरि पाँचवटा जोड्दा यो भयो। र यसरी चाहिँ हाम्रो एन बराबर चाहिँ कति आउँदो रहेछ, एन बराबर यो सबै जोड्दाखेरि 19 आयो, यो हाम्रो एन भयो। अब हामीले Q1 र Q3 निकाल्न सकिन्छ, हाम्रो एन आइसकेको छ। अब Q1 पर्ने स्थान भनेर लेख्नुहोस्। Q1 पर्ने स्थान के भयो, n plus 1 by 4 औँ पद भयो। र यो भनेको चाहिँ n plus 1 by 4 औँ पद भनेको n भनेको 19 भयो प्लस 1 अपन 4 औँ पद भयो। अब यो गर्दाखेरि चाहिँ 19 र 1 जोड्दा 20 भयो, अपन 4 औँ पद भयो। र यो भनेको चाहिँ 20लाई 4ले भाग गर्दाखेरि चाहिँ 5 औँ पद भयो। अब Q1 के रहेछ त भन्दाखेरि Q1 बराबर 5 औँ पद रहेछ। अब त्यो भनेको चाहिँ यहाँ हेर्नु पर्यो, पाँचौँ पद भनेको चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ यो 7मा छ, किनकि 5 भन्दा माथिल्लो हेर्नु पर्यो भनेको ठुलो हेर्नु पर्यो र सबैभन्दा नजिकको भनेको चाहिँ 7 छ। त्यसैले पाँचौँ पद के रहेछ त भन्दाखेरि यो 7, सिएफमा 7 भनेको चाहिँ यो हाम्रो तथ्याङ्क कति रहेछ, 15 रहेछ। भनेपछि Q1 15 रहेछ भनेर चाहिँ यसरी गर्ने गरिन्छ। यो भयो हाम्रो Q1। र अब अर्को छ Q3। Q3 पर्ने स्थान बराबर के हुन्छ, 3 into n plus 1 by 4 औँ पद भनेर चाहिँ यो फर्मुला भयो। अब 3 इन्टु एन भनेको चाहिँ हाम्रो 19 छ, 19 प्लस 1 बाई 4 औँ पद भयो। र यो भनेको चाहिँ 3 इन्टु 19 र 1 जोड्दाखेरि 20 भयो, 20 अपन 4 औँ पद भयो बराबर यो 3 इन्टु 20 गर्दा 60 अपन 4 औँ पद भयो। र 60लाई 4ले भाग गर्दाखेरि चाहिँ 15 औँ पद भयो। अब 15 औँ पद भनेको चाहिँ के भयो त भन्दाखेरि 13 भन्दा माथि गइसक्यो भनेपछि 15 भन्दा ठुलो नजिकको भनेको 17 छ, 17को सिधा अगाडि हेर्नुहोस् 25 भयो। भनेपछि Q3 बराबर 15 औँ पद हुन्छ। यो भनेको चाहिँ कति रहेछ, 25 रहेछ। यो भयो 25 र यसरी चाहिँ हाम्रो Q3 आयो। र यस हामीले यो Q1 भनेको चाहिँ यो 15 निकाल्यौँ र Q3 भनेको चाहिँ 25 निकाल्यौँ। र यसरी चाहिँ हाम्रो यो खण्डित श्रेणीमा प्रस्तुत गरेर यस्तो खालको तथ्याङ्कलाई हामीले Q1 र Q3 निकाल्यौँ। अब यसलाई चाहिँ फेरि म एकचोटि दोहोऱ्याउँदैछु।
एक्स र एफ भनेको चाहिँ यहाँको हाम्रो तथ्याङ्क के के थियो, यो छुट्टा छुट्टै तथ्याङ्कलाई 10, 15, 20, 25, 30 भनेको चाहिँ यहाँ मानहरू थिए, यो लेख्यौँ। त्यसपछि यहाँ कतिपटक दोहोरिएको छ भनेर चाहिँ गनेर यो एफमा लेख्यौँ फ्रिक्वेन्सी। त्यसपछि सिएफ निकाल्नलाई हामीले यो जस्ताको जस्तै भयो। त्यसपछि यो दुईटा जोडेर यहाँ लेख्यौँ, यो तिनवटा जोडेर यहाँ लेख्यौँ अगाडि भने जस्तै, र यसरी सबै जोड्दाखेरि चाहिँ यो आयो र एन भनेको चाहिँ 19 भयो। अब Q1 पर्ने स्थान के भयो? Q1 पर्ने स्थान बराबर यो फर्मुला भयो। यो फर्मुलामा चाहिँ हामीले एनको मान राख्यौँ। यहाँ एन भनेको 19 थियो, 19 प्लस 1/4 गर्दाखेरि 20 डिभाइड बाई 4 भनेको 5 भयो। पाँचौँ पद भनेको चाहिँ पाँचौँ पद यो सिएफमा गएर हेर्दाखेरि चाहिँ के भयो? 7 चाहिँ हाम्रो पाँचभन्दा ठुलो नजिकको रह्यो, त्यसैले 7को सिधा अगाडि हेर्दाखेरि चाहिँ हाम्रो पाँचौँ पद यो यहाँ पर्दो रहेछ। यसको सिधा अगाडि हेर्दाखेरि 15 चाहिँ हाम्रो Q1 रहेछ भनेर चाहिँ Q1 आयो। त्यसै गरी Q3मा पनि 3 इन्टु एन प्लस 1/4औँ पद भयो। यो गर्दाखेरि चाहिँ हामीले 3 इन्टु एन भनेको चाहिँ 19 नै राख्यौँ, प्लस 1/4 गर्दाखेरि चाहिँ 3 इन्टु 20/4 भनेको चाहिँ 60/4 भयो। यो गर्दाखेरि चाहिँ 15औँ पद भयो। 15 भन्दा माथिको नजिकको भनेको चाहिँ 17 भयो, भनेको 15औँ पद यहाँ पर्दो रहेछ यो 17मा, र यसको सिधा अगाडि हेर्दाखेरि चाहिँ 25 चाहिँ हाम्रो के रहेछ? Q3को मान रहेछ। र Q1 15 भयो भने चाहिँ Q3 चाहिँ हाम्रो 25 भयो। र यसरी चाहिँ हाम्रो प्रश्न नम्बर 3 सकियो। र यसरी हामीले यो पहिलो चतुर्थांश र तेस्रो चतुर्थांश निकाल्ने तरिकाहरू सिक्यौँ। यहाँ तिनवटा फरक फरक प्रश्नहरू थिए र यिनलाई हल गर्दाखेरि चाहिँ तपाईँहरूले अब यो कुराहरू चाहिँ बुझिसक्नुभयो भनेर मैले विश्वास लिएको छु। अब चाहिँ तपाईँहरूले यो भिडियोलाई राम्रोसँग हेरेर तपाईँहरूले आफ्नो अभ्यासलाई कम्प्लिट गर्न सक्नुहुन्छ र आफ्नो सेटमा भएको क्वेसनहरूलाई पनि सल्भ गर्न सक्नुहुन्छ। र यसरी चाहिँ हामीले यो केन्द्रीय प्रवृत्तिको मापन अर्थात् च्याप्टर नम्बर 18लाई चाहिँ सकाइयो। हामीले पहिलो भागमा मध्यक, मध्यिका र रित पढेका थियौँ भने चाहिँ दोस्रो भागमा हामीले चतुर्थांश, पहिलो चतुर्थांश र तेस्रो चतुर्थांशहरू गरेर हेऱ्यौँ। र अब तपाईँहरूले भिडियोलाई ध्यान दिएर हेरेर राम्रोसँग हेरेर आफ्नो अभ्यास र आफ्नो अब इक्जाममा आउने प्रश्नहरूलाई चाहिँ गर्नुपर्ने हुन्छ। र यो च्याप्टरमा यति नै। बाई।